To dictate what we're going to feel. We're going to feel very good.
You will feel influence.
We're going to feel very good and very strong.
I'm telling you, you will feel.
अमेरिकामा युक्रेनका राष्ट्रपति जेलेन्सकी र राष्ट्रपति ट्रम्पको बिचमा भेटवार्ता भयो। त्यो भेटवार्तामा अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति जेलेन्स्कीका बिचको जो संवाद जसरी सञ्चार माध्यममा आयो त्यसले एक प्रकारले झस्काइदिएको छ संसारका विवेकयुक्त चाहिँ प्राणीहरूलाई र मानवहरूलाई, विशेष गरी मानवतामा आधारित जीवन बाँच्न का निमित्त त्यो अभिलाषा राख्ने, त्यो अपेक्षा राख्ने संसारभरिका मानव समुदायहरू मलाई लाग्छ तर्सित भएको देखिन्छ। किनभने शासक भन्नेहरू अथवा शासक हुनेहरू र यो शासक बनाउने दुनियाँको विवेक त्यहाँ प्रष्ट देखिन्छ। त्यहाँ जेलेन्स्कीले आफ्नो कुरा ठाडो शब्दमा, खरो शब्दमा राखेका छन्। त्यो हिसाबमा उनी एक प्रकारले सशक्त एउटा व्यक्ति नै हुन् भन्ने देखिन्छ। तर उनको त्यो सशक्तताले राष्ट्रलाई मारिदियो, राष्ट्रलाई नै धुजा धुजा बनाइदियो। उनले रुसको कठपुतलीको संज्ञा दिए ट्रम्पलाई, रुसको पक्षमा उभिएको भने। अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ उनलाई तानाशाह भनेर भने, होइन। एक प्रकारको कस्तो भने उनलाई अमेरिकाबाट अपमान गरेर चाहिँ त्यहाँबाट निकालिएको भन्ने खालका कुराहरू पनि आए। मैले विवेकको प्रश्न किन उठाएको भने संसारभरिका शासकहरूको अमेरिका अनुकूल नहुने हो भने जहाँ चाहिँ कुनै पनि प्रकारका चाहिँ महत्त्वपूर्ण साधन स्रोतहरू हुन्छन्, ती युरेनियम भनौँ अथवा अरू खनिज पदार्थहरू जहाँ हुन्छन्, जुन राष्ट्रमा हुन्छन्, त्यो कुराको उनीहरूले अनुसन्धान गरेको हुन्छ। अमेरिकनहरूले त्यहाँ हरेक प्रकारको घुसपैठ गरेर उनीहरूले त्यो अनुसन्धान गर्छ। त्यो चिज त्यहाँ छ भने उनीहरूले त्यसलाई चाहिँ हत्याउनका निमित्त प्रयास गर्छ। त्यो इराकमा पनि त्यही हो। सद्दाम हुसेनलाई सिद्ध्याउनका लागि उसँग चाहिँ आणविक के के हतियार छन्, के के छन् भने, तर पछि त्यो केही पनि भेटिएन, तर सद्दामलाई सिद्ध्याइदियो। लिबियामा पनि कर्णेल गद्दाफीलाई त्यही गर्यो, होइन। कर्णेल गद्दाफीले अमेरिकाको कुरा नसुनेको हुनाले चाहिँ कर्णेल गद्दाफीलाई पनि त्यसरी सिद्ध्याएको हो। र युक्रेनमा पनि रसियासँग लड्नका निमित्त अब उक्साउनु उक्सायो अमेरिकनहरूले, होइन। बाइडनले उक्साउनु उक्साए, लड्यो, होइन। तर उनीहरूले अहिले पैसाको हिसाब किताब गर्न थाल्यो र युक्रेनमा भएका खनिज पदार्थहरू, युरेनियम, त्यो सबै अमेरिकाले दिनुपर्ने ढङ्गले उनी त्यहाँ त्यो सम्झौता गर्ने मुडमा थिए। यो हामी ऋण तिर्न दशौँ पुस्तासम्म पनि हामी सक्दैनौँ भनेर जेलेन्स्कीले भनेका थिए र त्यो गर्न उनी सहमत पनि भएका थिए। तर त्यहाँ स्थिति अर्कै बन्यो र भोलि के हुन्छ त्यो अर्कै कुरा हो, त्यो हेर्दै जाउँला। मैले भन्न खोजेको के भने शासकले, कहीँको पनि शासकले विवेक प्रयोग गर्न सकेन भने बर्बाद हुन्छ है, बर्बाद हुन्छ, संसार बर्बाद हुन्छ। ट्रम्पले त तिम्रै कारणले चाहिँ विश्वयुद्ध हुनसक्छ भनेर पनि भनेका छन्, जेलेन्स्कीलाई देखाएर त्यो भनेका छन्। यी घटनाक्रमहरू हामीले हेर्दाखेरि अहिलेको विश्व राजनीतिमा हामी एउटा कुनामा जस्तो देखिए पनि एउटा पृथ्वीको एउटा सानो भूगोलमा अवस्थित एउटा नेपाली भएर संसारमा हामीले आफूलाई चिनाइरहेको भए पनि हामीले संसारको राजनीतिक अवस्था, विधि व्यवस्था र हरेक राष्ट्रका शासकहरूका विवेक, तिनीहरूका विचार र तिनीहरूले गर्ने कर्म कुकर्मका बारेमा चासो राख्ने र मूल्याङ्कन गर्ने र आफ्नो खालको दृष्टिकोण बनाउने युगमा छौँ हामी। हरेक कुरा त्यो अमेरिकामा हिजो भएको कुरा हामीले हिजो नै थाहा पाइहाल्यौँ। त्यसो भएको हुनाले यो प्रविधिको जो विकासले संसारमा एक प्रकारको एउटा तरक्की ल्याएको छ, एक प्रकारको एउटा जागरण जुन ल्याएको छ र आफ्नो ढङ्गले सोच्ने अथवा आफ्नो ढङ्गले आफ्नो मुलुकको बारेमा विवेक प्रयोग गरेर अगाडि जाने जुन एउटा परिपाटी सहज ढङ्गले हामीले उपलब्ध भएको छ हामीलाई, यो एक प्रकारको यो युगले हामीलाई दिएको एउटा अवसर हो भन्छु म। त नेपालको सन्दर्भमा पनि के थियो भने अलिकति मैले जोड्न चाहेँ यो ऋणको कुरा, विदेशीहरूको भन्नामा लागेपछि के हुन्छ र विदेशीको ऋण खाएपछि के हुन्छ, विदेशीको साथ र सहयोग लिएपछि के हुन्छ भन्ने विषयमा म अलिकति केही ऋणको कुरा पनि गरौँला। मैले नेपालले यो 46 पछि भनौँ, त्योभन्दा अगाडि भन्दा पनि 46 पछि यिनीहरूले विदेशीको कति ऋण लिएका छन् त्यो कुरा म अहिले यहाँहरूसँग मैले आफूले लिएको जानकारी अनुसार केही कुराहरू म केही राखौँला। त्योभन्दा अगाडि नेपालको सन्दर्भमा चाहिँ के भने विदेशीहरूकै डिजाइनमा नेपाल राष्ट्र कमजोर बनाउनका निमित्त यो 30औँ वर्ष काम गरिराखेका छन् पार्टीहरू माध्यम। डरलाग्दो कुरा चाहिँ यो हो।
प्रजातन्त्र चाहियो भन्ने खालको जब आन्दोलन उठ्यो 46 सालमा, हामी त्यो आन्दोलनमै छौँ। हामीले सोच्यौँ त्यो बेलामा हामी त युवा थियौँ, हामीले सोच्यौँ प्रजातन्त्र नै चाहिएको रहेछ हामीलाई, प्रजातन्त्र भयो भने चाहिँ विकास हुने रहेछ, यो राजाहरूले चाहिँ यो उन्नति र प्रगतिको बाधकको रूपमा चाहिँ यिनीहरूले काम गरेका रहेछन् भन्ने हामीलाई त्यस्तो खालको स्कुलिङ, त्यो खालको पढाइ, त्यो खालको एउटा राजनीतिक चिन्तन र चेतना हाम्रो दिमागभित्र हालिदिए पार्टीका नेताहरूले, हो कि क्या हो भने जस्तो लाग्यो। र हामी पनि त्यो हामी विद्यार्थी नै थियौँ 46मा, त्यसमा सहभागी भयौँ। त्यसपछि 47मा 46को आन्दोलन सफल भयो। संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र मानेर जाने कुरामा राजा र दलका नेताहरू बीच एक प्रकारको भद्र सहमति भयो र त्यसपछि संविधान 47मा बन्यो, 48मा आम निर्वाचन भयो, काङ्ग्रेस पार्टीले बहुमत ल्यायो, सरकार बनायो। त्यसपछि यिनीहरूका सरकार चलाउने गतिविधि हेर्दाखेरि नै हामीलाई मलाई व्यक्तिगत रूपमा मैले थाहा पाइसकेँ यी मान्छेहरू लायक मान्छेहरू होइनन्, यिनीहरू शासन गर्न योग्य छैनन्, यिनीहरू राज्य हाँक्न योग्य छैनन्, यिनीहरूसँग त्यो खालको चिन्तन र चेतना चाहिँ विकास भइराखेको चाहिँ होइन रहेछ, छैन रहेछ भन्ने कुरा हामीले बुझेपछि मैले चाहिँ त्यो आन्दोलनमा सहभागी भएको विषयलाई पुनः स्मरण गर्दा एक प्रकारको पश्चाताप महसुस भयो र त्यसपछि म निरन्तर पत्रकारिताका माध्यमद्वारा मैले कलम चलाएँ। अहिले पछिल्लो समय यो आम सञ्चारको जब विकास भयो त्यसपछि मैले आफ्ना धारणाहरू यसरी राख्ने गरेको छु। प्रजातन्त्रको आवरणमा है, लोकतन्त्रको आवरणमा जो बाह्य तागतबाट परिचालित मानिसहरूबाट जो यो धन्दा चलाइएको छ यो निकै खतरनाक छ। त राजाले प्रजातान्त्रिक यही व्यवस्था दिया त हो नि राजा वीरेन्द्रले। यहाँ प्रचण्डले र चाहिँ नाम फेरेको यिनीहरूले, गिरिजाप्रसाद कोइराला र प्रचण्ड हातले हात मिलाएपछि गणतन्त्र भयो, के अरे लोकतन्त्र भयो होइन। यिनीहरूले के के विदेशीले बनाएको संविधान त्यहाँबाट ढ्याप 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 गरेर होइन केही न केहीका चाहिँ त्यो आफ्नो नाम पनि लेख्न नजान्ने त्यो संविधान सभाका सदस्य बनाएर ल्याए होइन, आफ्ना गर्लफ्रेन्डहरूलाई, आफ्नो को को साला भिनाजु को कोलाई बनाएर ल्याए। तिनीहरूले ढ्याप ढ्याप गरेको मात्रै हो। त्यो संविधान विदेशीले एकजना त्यो युएनमा काम गर्ने एकजना मान्छेले लेखेको त्यो कपी पेस्ट गरेको यिनीहरूले। त प्रजातन्त्र आइसकेको थियो नेपालमा, 46मा नै राजाहरूले दिइसकेका थिए होइन। त्यो दिएको होइन, केही सिस्टम प्रजातान्त्रिक तरिकाले नै विदेशीहरूको अनुकूल यिनीहरूलाई चल्न दिनुभन्दा त आफू अनुकूल बनाएर लैजानुपर्छ, किनकि आफ्नै देशका दाजुभाइ हुन्, विदेशीहरूले बोक्यो यिनीहरूलाई भन्ने त्यो राजाहरूमा यति चाहिँ दूरदृष्टि हुँदो रहेछ। म अहिले नतमस्तक छु नेपालका राजाहरूबाट। त त्यो बेलामा राजाले गरेको जो त्याग हो, प्रजातान्त्रिक शासन व्यवस्था अन्तर्गत नै शासन व्यवस्था सञ्चालन गर्ने ठाउँमा राजा आइपुग्नुभयो स्वर्गीय महाराज धीराज वीरेन्द्र। त्यसपछि 6 वर्षमै फेरि बन्दुक उठाइदियो माओवादीको नामबाट बाबुराम र प्रचण्डहरूले। त्यो पनि कहाँ भने अरूको देशमा त्यसको मुकाम राखेर उनीहरू त भारतभरि घुमिराखेका थिए, उनीहरूलाई कसैले केही पनि गर्न सकेन होइन। उनीहरू भारतले चाह्यो भने त जे पनि गर्न सक्थ्यो नि त, तर उनीहरूले हामीलाई असहयोग गरे, हाम्रो राष्ट्रलाई अप्ठ्यारो पार्नका निमित्त त्यो अपराध हो त्यो एक प्रकारले। हामीले हिन्दुस्तानी शासक वर्ग र त्यहाँको त्यो खुफिया एजेन्सीसँग हामीले केही पनि गर्न सकेनौँ। अब यो हाम्रो निरीहता होला या कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो देशका विरुद्ध भारतले गरेको, भारतीय शासक वर्ग र त्यहाँका अरू खुफिया एजेन्सीले ठुलो जघन्य अपराध हो त्यो है। माओवादीको नामबाट जो यो देशमा युद्ध चाहिँ हाकियो 10 वर्षसम्म, त्यो युद्धको नेतृत्वलाई त्यहाँ राख्ने, तालिम दिने होइन, हात हतियार दिने सारा कामहरू उनीहरूले गरे। त्यो एक प्रकारको गम्भीर अपराध हो हाम्रा देशका विरुद्ध, छिमेकी भइकन है, नजिकको छिमेकी र रोटी र बेटीको सम्बन्धको कुरा पनि गर्छन् कता कता होइन। त्यस्तो एउटा छिमेकीबाट हामीलाई त्यति ठुलो घात भयो। त त्यो बेलामा है यिनीहरूले 12 बुँदे सहमति गरेर संसदवादी र माओवादीहरू लडिराखेकाहरूलाई दिल्लीमा राखेर जब उनीहरू यहाँ 12 बुँदे गरेर आए, त्यसपछि राजालाई ठुलो प्रेसर भयो, ठुलो दबाब आयो। त्यसपछि राजाले चाहिँ अड्डी कसेको भए, जस्तै यो जेलेन्स्कीको जस्तो कुरा गरेको भए अथवा त्यो सद्दामको जस्तो कुरा गरेको भए, त्यो लिबियाको कर्णेल गद्दाफीको जस्तो कुरा गरेको भए होइन, म सत्ता शक्ति म त्याग्दिनँ भनेको भए हामीलाई सिद्ध्याइदिन्थ्यो त्यो बेलामा है। मैले बारम्बार भन्ने गरेको छु, नेपालको राजाहरूले विवेक प्रयोग गरेर आफू पछाडि हटेर हुन्छ कि आफूले के त्याग गरेर हुन्छ यो देशको रक्षा होस्, नेपाली जातिले ठुलो चाहिँ क्षति बेहोर्न नपरोस् भन्ने नै चाहँदा रहेछन्। त्यो देखिन्छ हरेक घटनाक्रमहरूलाई हेर्दाखेरि। यदि यो अहिलेको महाराजधिराज सरकारले त्यो बेलामा 62-63मा यिनीहरू जसरी आए होइन, माओवादीको नामबाट जो उनीहरूले चाहिँ राज्यको सेनासँग लड्ने जो शक्ति बनाएर आएका थिए, महाराजधिराजले अलिकति मात्रै पनि विवेक प्रयोग नगरिकन दबाउन खोजेको भए है। नेपालको राजालाई पनि यिनीहरूले, महाराजलाई पनि त्यो कर्णेल गद्दाफी बनाउने, यो विदेशीहरूको डिजाइन थियो यो, होइन। त्यसका मतियार चाहिँ यी पार्टीका नेताहरू थिए, प्रचण्ड र बाबुरामहरू थिए। त्यसो भएको हुनाले नेपालको राजाले ठुल्ठुला त्याग गरेर बचाएको देश हो र राज संस्थाले अहिले पनि राजाले मुलुकको चिन्ता गरेर अत्यन्तै गम्भीर हुँदै राष्ट्रको रक्षा गर्ने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने हामीलाई साथ दिनुहोस् भनेर हुकुम भएको कारण चाहिँ त्यो हो। नभए राजाले विवेक प्रयोग नगरेको भए, मैले अघि भने त्यही बेलामा 62 राजाले नत्यागेको भए, सत्ता नत्यागेको भए त्यही बेलामा हाम्रो देश समाप्त पारिसक्थे र यो राजपरिवारलाई पनि समाप्त पार्ने डिजाइन अन्तर्गत त्यो काम कुराहरू भएको थियो। र त्यसका मतियार पहिला बाबुराम र प्रचण्डहरू भए, पछि सत्ताका लागि चाहिँ होइन बाबुराम र प्रचण्डलाई सिद्ध्याउनुपर्छ भनेर टाउकाको मूल्य तोक्नेहरू पनि उसँग घाँटी जोडेर आए। यस्ता फटाहरू हुन् नि यिनीहरू भनेको, दलका नेताहरू भनेको। त्यसो भएर यी दलका नेताहरूबाट होसियारी नगर्ने हो भने यिनीहरूले फसाउँछन् कहाँ? यी जेलेन्स्कीहरू नै हुन्, यिनीहरूको बुद्धि त्यो जेलेन्स्कीको भन्दा माथिल्लो स्तरको छैन। यिनीहरू कहिलेकाहीँ त्यो राष्ट्रवादको नाममा ठुल्ठुला कुरा गर्छन् नि यिनीहरूले, त यिनीहरूकै जस्तो फगत राष्ट्रवादको कुरा गरिदिएको भए, महाराजले विवेक प्रयोग नगरेको भए चाहिँ बर्बाद हुन्थ्यो। त्यसो भएको हुनाले शासक जहिले पनि विवेक प्रयोग गर्ने चाहिन्छ, त त्यसले ठुल्ठुला सङ्कटबाट पनि आफ्नो राष्ट्रलाई र आफ्नो दुनियाँलाई जोगाउन सक्छ, अन्यथा गाह्रो हुन्छ। त समग्रमा राष्ट्रिय राजनीति मात्र होइन कि अन्तर्राष्ट्रिय राजनीति पनि एक प्रकारले अस्थिर भएको र कुनै न कुनै बेलामा चाहिँ एउटा भयानक विश्व व्यवस्था सङ्कटमा पर्ने र एक प्रकारको विश्वयुद्धको एउटा स्थिति सिर्जना हुने हो कि भन्ने खतरा छ। त्यो त्यहीँबाट हामीले अमेरिकन चाहिँ राष्ट्रपति ट्रम्पको कुरा र जेलेन्स्कीको दुईजना बसेको कुरा हेऱ्यौँ नि हामीले, होइन? के अलौकिक चाहिँ बुद्धि विवेक ल्याएर त आएका हुँदा रहेनछ नि त, त्यस्तै हुँदो रहेछ नि त मानिसहरू संसारका त्यस्तै हुँदो रहेछन्। त्यसो भएको हुनाले विवेक प्रयोग गर्न सक्ने चाहिँ शासक भएन र उसँग शक्ति भयो भने त्यसले शक्तिको दुरुपयोग गर्छ र संसारलाई तबाह तबाह खेलाइदिन्छ। त्यसो भएर विश्व मानव समुदाय नै तर्सित हुनुपर्ने स्थिति हो अहिले यो। अब म यो बाह्य राजनीतिक घटनाक्रम र मैले अब हाम्रो आन्तरिक राजनीतिक घटनाक्रमहरूलाई पनि मैले जोडेँ। म केही आज यो अर्थतन्त्रको हाम्रो अवस्था अस्ति गृहमन्त्रीले कहाँ भनेको सुने मैले, यो 3 महिना पनि हामी थेक्न सक्दैनौँ, हाम्रो अर्थतन्त्र डामाडोल भइसक्यो, कर्मचारीलाई तलब खुवाउन सक्ने स्थिति पनि छैन, के के भनेर भन्दै थियो। त्यो गृहमन्त्रीले बनाए, मैले बनाए होइन। अब आर्थिक रूपमा त सङ्कट छ होइन, नेताहरूले सबै सम्पत्ति लुटेर भ्रष्टाचार गरेर बिचौलिया तस्करहरूले सम्पत्ति कहाँ कहाँ लिए कहाँ कहाँ लिए, नेपालमा त केही पनि छैन। यिनले कहाँ राखेका छन्, यिनका उद्योग धन्दा कहाँ छन्, यिनका कल कारखाना कहाँ छन्, देशभित्र त यिनीहरूले देशलाई त यिनीहरूले धुजा धुजा बनाइसकेका छ होइन। जुन देशको शासकले नेताले आफ्नो राष्ट्रको सम्पत्ति आफ्ना नस नाता माध्यम होइन विदेशमा लगेर चाहिँ उद्योग धन्दा खोल्छ र आफ्नो देशलाई टाट पल्टाउँछ र आफ्नो दुनियाँलाई अरूका देशमा कुल्ली बन्नका निमित्त, अरूको देशको दास बन्नका निमित्त बाध्य पार्छ। त्यस्ता खालका मानिसहरूले लोकतन्त्रको प्रजातन्त्रको बकवास गरिराखेका छन्। आम नेपालीहरूले यो बुझ्नुपर्ने कुरा थियो, किन नबुझेको हो र कहिले बुझ्ने हुन् त्यो चाहिँ म नेपालीहरूकै जिम्मा छोडिदिन्छु। यो अलिकति मैले यो कति चाहिँ ऋण लिएको रहेछ भन्ने विषयमा चाहिँ आज मैले एउटा न्युज पढेको थिएँ। यो 46 यताको कुरा होला जस्तो लाग्छ मलाई। लगभग यो म सरसर्ती यहाँहरूलाई म भन्छु कति ऋण लिएको रहेछ यिनीहरूले भने, त्यो ऋण लिएर पनि काममा लगाएको भए त हुन्थ्यो, त्यो 10% पनि काम भएको छैन, त्यो बाँकी सबै 90% भ्रष्टाचार, कर्मचारी बिचौलिया, त्यो लोन दिनेले पनि आधा लैजाने रहेछ होइन। यहाँ जसले हामीलाई मद्दत गर्छु भन्छ, जो विदेशीले पैसा दिन्छ उसले पनि त्यो आधा कमिसन लैजाने रहेछ। त यस्तो खालको ऋणमा चुर्लुम्म डुबाएको छ नेपाललाई। म सरर भन्छु, सबभन्दा चाहिँ विश्व ब्याङ्कसँग 6 खर्ब 12 अर्ब चाहिँ लिएको रहेछ। यो सबभन्दा यो विभिन्न राष्ट्र र दात्री निकायहरूले दिएको मध्ये सबभन्दा बढी चाहिँ विश्व ब्याङ्कको रहेछ, 6 खर्ब 12 अर्ब रुपियाँ। एसियाली विकास ब्याङ्कको 4 खर्ब 6 अर्ब रुपियाँ रहेछ र IMF अन्तर्राष्ट्रिय मुद्रा कोषसँग चाहिँ 63 अरब लिएको रहेछ। जापान सरकारसँग 51 अर्ब लिएको रहेछ, भारतसँग 40 अर्ब लिएको रहेछ, चीन सरकारसँग 35 अर्ब लिएको रहेछ। अन्य देशहरू बेल्जियम लगायतका अन्य देशहरूसँग पनि अब थुप्रो यिनीहरूले ऋण लिएको रहेछ र त्यो ऋण चाहिँ लगभग 20-30 वर्षमा तिरिसक्नुपर्ने ऋण हो। त्यो हिसाब गर्नुहोस् कति हो त्यो हामीले तिर्नुपर्ने, मैले हिसाब गरेको छैन। त त्यो तिर्नुपर्नेमा यिनीहरूले अलिकति चाहिँ तिरेको रहेछ होइन, अनि बाँकी रकम चाहिँ त्यो तिरेको छैन।
मैले यो तपाईँहरूलाई किन चाहिँ यो मैले सुनाएको भने विदेशीको यो 20-30 वर्षमा तिरिसक्नु पर्ने भनेको चाहिँ 1%, 1.25% कति ब्याज छ त्यो होइन। हरेक राष्ट्रले आफ्नो ढङ्गको ब्याज तिरेको छ। यिनीहरूले यो ऋणको ब्याज मात्रै यिनीहरूले अलिकति साउ र अलिकति ब्याज तिरेको छ, बाँकी ऋण त्यो हाम्रो टाउका माथि छ। सधैँ वर्षै पछि नेपालीको टाउकोमा 5,000 10,000का हिसाबले अहिले त लगभग एक नेपालीको टाउकोमा 1 लाख रुपियाँ ऋण छ भन्ने छ। त देशलाई विदेशीको ऋणमा डुबाउनु पनि एक प्रकारको देशद्रोह नै हो है, त्यो पनि राष्ट्रघात नै हो। विकास गर्ने नाममा विदेशीसँग ऋण लिएर गरिने जे जस्ता काम कुराहरू छन् त्यसबाट प्रतिफल चाहिँ आउने हो कि होइन, त्यसबाट आम्दानी हुने हो कि होइन, त्यो आम्दानीबाट हामीले लिएको ऋण तिर्न सक्ने व्यवस्था हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको पहिला त्यो तयारी गरेर त्यसको लेखाजोखा गरेर मात्रै ऋण लिने हो। यिनीहरूले त्यो केही पनि गरेन, जोसँग पनि ऋण लिइहाल्ने है। ऋण कसैले दिने भयो भने यिनीहरूले नाक फुलाउने, किनकि यिनीहरूलाई त यहाँ मस्ती गर्नु छ होइन, आफ्नो शाखा सन्तानलाई पोस्नु छ, आफूले मस्तीको शानको जीवन बाँच्नुपर्ने छ। त्यसो भएको हुनाले यिनीहरूले राष्ट्रलाई र नेपाली जातिलाई अस्वाभाविक ढङ्गले ऋणको भार बोकाइदिएका छन्। यो 46 यताका यी दलका नेताहरूले यिनीहरूमाथि हिसाब किताब गर्नुपर्छ भन्नुको कारणै त्यही हो मैले। त्यसो भएको हुनाले यी पार्टीहरूले र 46 यताका है यी दलका नेता शासकहरूले देशलाई राजनीतिक हिसाबले पनि यिनीहरूले धुजा धुजा बनाइदिए, सांस्कृतिक हिसाबले पनि हामीलाई कमजोर बनाइदिए, सामाजिक हिसाबले पनि यिनीहरूले हामीलाई कमजोर बनाइदिए र बाह्य शक्ति राष्ट्रहरूको अगाडि पनि हामीलाई उभिनका निमित्त अब लज्जाबोध हुने स्थिति निर्माण भयो, यिनीहरूकै कारणले त्यो गराइदिए। त्यसो भएको हुनाले यी तमाम अपराधका भागीदार यी पार्टीका नेताहरू हुन्, जो जिम्मेवार ठाउँमा छन्, जो यी शीर्षस्थ भन्छन् यिनीहरूलाई कतिले होइन, जो चाहिँ विदेशीका कठपुतली हुन्, जसले नेपाल आमाप्रति र नेपाली जातिप्रति अकल्पनीय अपराध गरे, जघन्य अपराध गरे, जो दण्डका भागीदार हुनुपर्ने हो, उनीहरूलाई शीर्षस्थ नेता हुन् भनेर उनीहरूले बोलेका कुरा, उनीहरूले के हग्या मुत्या कुरा पनि नेपालीहरूले समाचार बनाउँछ होइन। म त त्यो अपराधीहरूको बारेमा त्यस्ता खालका समाचारहरू, जसले राष्ट्रघात गर्यो, जसले जनघात गर्यो, जसले देशद्रोह गर्यो, तिनीहरूका बारेमा समाचार लेख्ने, तिनको कलम कसरी चल्दो होला होइन, तिनका मुखले कसरी तिनीहरूका बारेमा समाचार वाचन गर्छन् होला, मलाई त अचम्म लाग्छ नेपालीहरूको विवेक देखेर। त्यसो भएर समग्रमा मैले भन्न खोजेको चाहिँ के भने, उदाहरण मैले ट्रम्प र जेलेन्स्कीलाई एक ठाउँमा राखेर जे कुरा हामीले सुन्यौँ नि, यो खतरा हो। त्यसो भए हुनाले नेपालका नेताहरूको पनि दिमाग बुद्धि त्यो ट्रम्पको र चाहिँ के अरे त्यो जेलेन्स्कीको भन्दा त्यो उन्नत खालको छ भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम हो, किनकि हामीले हिजो भोगिसक्यौँ नि यिनका बुद्धि कति छन् भन्ने कुरा। त्यसो भएको हुनाले म धेरै लामो व्याख्या र बहस गर्न चाहन्न। नेपाल सङ्कटमा छ, नेपाली जातिको भविष्य सङ्कटमा छ। यी विदेशीका कठपुतलीहरूलाई जबसम्म नेपालीहरूले चाहिँ तह लगाउने ठाउँमा नेपालीहरू एकत्रित भएर एक ठाउँमा उभिँदैनन् र राज संस्थामा फर्किनका निमित्त नेपालीहरू तयार हुँदैनन्, तबसम्म नेपालको कल्याण छैन। यिनीहरूकै कारणले नेपाल सिद्धिन्छ र नेपाली जाति मासिन्छ। म योभन्दा बढी भन्दिनँ है। प्रष्ट मैले जे देखिराखेको छु त्यो दृश्य, मैले त्यो भिजुअल जे देखिरहेको छु भोलिको, त्यही मैले सम्झाइदिएको मात्रै हो। किनकि त्योभन्दा फरक तरिकाले यिनीहरूसँग नेपाल बचाउने, नेपाली बचाउने कुनै पनि प्रकारको न विवेकको तागत छ, न विचारको तागत छ, न कुनै बुद्धि छ, न कुनै शुद्धि छ, केही पनि छैन। अब यिनीहरू आफू बाँच्नका निमित्त जे पनि गर्छ है, आफू बाँच्नका निमित्त र आफ्नो यो शान र मानलाई चाहिँ जोगाइराख्नका निमित्त र त्यो मृत्यु शय्यामा पुग्दा पनि त्यो शक्तिसहित मर्ने यिनीहरूको जो अभिलाषा छ, यिनीहरूले चाहिँ त्यो अभिलाषा पुरा गर्नका निमित्त राष्ट्रप्रति बेइमानी गर्न सक्छ, फेरि पनि जनताप्रति ठुलो घात गर्न सक्छ, यिनीहरूले जनताका बिचमा लडाइँ गराउन सक्छ फेरि पनि है। कोही चाहिँ उहाँ ताप्लेजुङ पुगेका छन् जो कहिल्यै नगए पनि फरक नपर्ने, त्यो को हो त्यो के अरे त्यो राजेन्द्र महतो भन्ने ताप्लेजुङ पुगेको छ। ऊ कुनै बेलामा कैलाली पुगेर त्यहाँ टिकापुर घटना भएको हो, गराएको, बाबुराम त्यता पुगेको थियो। यी दलालहरूलाई कसले कति बेला कहाँ पुगाउँछ, अहिले प्रचण्ड तराईमा घुमिरहेको छ है, ताप्लेजुङको त्यो मुकुमलुङको पक्षमा छु भनिरहेको छ होइन। के हो के हो यो? यस्ता खालका मानिसहरू जो जनतालाई यिनीहरूले बहकाइराखेका छन्, जनतालाई चाहिँ यिनीहरूले घुमाइराखेका छन्। यो अत्यन्तै गम्भीर भएर हेर्नुपर्छ राज्यले। राज्यको आँखा हुन्छ, नदेखिने आँखा हुन्छ राज्यको, त्यो भित्री आँखा हो राज्यको, त्यो भित्री आँखाले हामीले हेर्नुपर्छ र यिनीहरूले गरिरहेका जो गतिविधिहरू छन् त्यसमाथि नियन्त्रण गर्न सकिएन भने नेपाल एउटा भट्कालोमा फेरि जाकिन्छ। त्यसो भएको हुनाले आम नेपालीहरूले र पनि सोच्नु पर्यो र राज्यका महत्त्वपूर्ण जिम्मेवार संस्थाहरू छन् जो भोलि मुलुकलाई सङ्कटबाट जोगाउनु पर्ने अभिभारा उनीहरूमाथि हुन्छ, उनीहरूले पनि बुझ्ने प्रयास गरून्। अनि अन्य विषयमा फेरि कुरा गरौँला। म आजलाई बिदा माग्छु। धन्यवाद।